आज नेपाली कम्युनिस्ट पार्टीमा हामी एकताबद्ध भएका छौँ, तर हामी यतिमा सन्तुष्ट छैनौँ। हामी चाहन्छौँ कि अझै बाँकी रहेका वामपन्थी पार्टीहरू पनि, कम्युनिस्टहरू पनि, हामीले उनीहरूलाई पनि एकताबद्ध गरेर एउटा विशाल शक्ति सञ्चय गर्नु छ। हाम्रो ध्यान एमाले पनि छ। एमाले भित्र भएका देशभक्त र वामपन्थी क्रान्तिकारीहरूलाई पनि हामीले एकतामा ल्याउनु छ र अन्य कम्युनिस्ट समूहहरू जो बाँकी छ एकतामा आउन, उनीहरूलाई पनि एकतामा ल्याएर एउटा शक्तिशाली पार्टी निर्माण गर्ने र यो राष्ट्रको एकतालाई अक्षुण्ण राख्न, यसको स्वाधीनता र नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा आफै फैसला गर्ने अधिकारलाई अझ सुदृढ गर्ने सपना हामीले देखेका छौँ र यो एकता त्यही उद्देश्यका निम्ति हो। मलाई तपाईँ मधेसी जनसमुदायसँग आएर तपाईँको अगाडि उभिएर बोल्दै गर्दा मैले धेरै पटक धेरै कुरा भनेको छु र तपाईँहरूलाई थाहा छ, मैले 70को निर्वाचनमा म मधेसबाट नै चुनाव लडेँ, यही नजिकै सिराहा जिल्लाबाट मधेसी जनताको मतबाट नै म दोस्रो पटक निर्वाचित भएर प्रधानमन्त्री बन्ने अवसर पनि मधेसी जनताको मतबाटै प्राप्त गरेको हुनाले तपाईँहरूसँग हाम्रो लगाव, हाम्रो भावनात्मक सम्बन्ध गहिरो छ भनेर पनि म भन्न चाहन्छु। आज मैले धेरै लामो भाषण गर्ने भन्दा पनि यति बेला हामीले यो पार्टी एकता एउटा त जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका अधिकारको रक्षा गर्नु छ, राष्ट्रमाथि आइपरेको सङ्कटको सामना गर्नु छ। त्यो सङ्कटको सामना नेपाली जनताको एकताको शक्तिले, तागतले मात्रै गर्न सक्छ भन्ने विश्वासको साथ जनताको एकतालाई सुदृढ गर्ने उद्देश्यका साथ गर्यौँ। तर अर्को र मुख्य कुरा म तपाईँ मधेसी जनतालाई के भन्न चाहन्छु भने, मधेस तराई अन्नको भण्डार भनिन्थ्यो, भनिन्छ र यहाँ हामीले चाहेको यो क्षेत्रमा एउटा आधुनिक नयाँ कृषि क्रान्ति हुन जरुरी छ। म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो एकताको उद्देश्य यस क्षेत्रमा सिँचाइको व्यवस्था सुदृढ गर्ने अनि मल बिउको उचित व्यवस्थापन गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, कृषिमा आधारित उद्योगहरूलाई अझ प्रवर्धन गर्ने र नेपाली युवाहरूलाई, मधेसका युवाहरूलाई रोजगारी ग्यारेन्टी गर्ने उद्देश्य पनि हाम्रो यो एकताभित्र अन्तर्निहित छ। जबसम्म।